बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि विज्ञ हुनुहुन्छ, आई.एम.ए.डि.सि का प्रमुख गोविन्द पोखरेल हुनुहुन्छ। आज हामी तरकारी बालीका रोग किराको बारेमा रहेर तपाईहरूले भने कुनै पनि जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुनेछ। हामी भने कार्यक्रममा बायोजाइमको बारेमा रहेर कुराकानी गर्नेछौँ। बायोजाइम भनेको के हो र यसको कामहरू के के हुन् लगायतका विषयमा रहेर हामी थुप्रै कुराहरू गर्नेछौँ। तपाईहरूलाई कुनै पनि जिज्ञासा बायोजाइम सम्बन्धीको जिज्ञासा छन् भने पनि फोन लगाएर आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमलाई मैले अगाडि बढाउँदैछु। तपाईँहरू भने हाम्रो स्टुडियोको नम्बर 0155 30 222मा फोन लगाएर आफ्नो जिज्ञासा अनि समस्याहरू राख्न सक्नुहुनेछ। 0155 30 222मा तपाईँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद सुमिनाजी, यहाँले यो स्टुडियोमा बोलाएर किसान दाजुभाइहरूको बिचमा बायोजाइमको विषयमा बोल्ने मौका दिनुभएकोमा र दर्शक महानुभावहरू र किसान दाजुभाइहरू यहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार एवं धन्यवाद दिन चाहन्छु।
सर सन्चै हुनुहुन्छ?
सब ठिकै छ सुमिनाजी।
जस्तो आज चाहिँ हामी कार्यक्रममा बायोजाइमको बारेमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त धेरै किसानहरूलाई पनि थाहा नहोला बायोजाइम भनेको चाहिँ के होला?
हजुर, निश्चय पनि सुमिनाजी, यो बायोजाइम भन्ने अहिले ज्यादै पपुलर भएर आइरहेको छ र खास गरेर तराईको किसानहरूले जुनसुकै बालीमा पनि बायोजाइम चाहिँ अनिवार्य रूपमा अहिले प्रयोग गरेर आइराखेका छन्। र हाम्रो चाहिँ नि मध्य पहाडीका किसानहरू र हिमाली भागका किसानहरूले बायोजाइम त्यति थाहा नपाएको हो या प्रयोग त्यता कम भइरहेको छ। तर यो भारतसँग नजिक भएको कारणले गर्दाखेरि र भारतीय कम्पनीहरूले बढी प्रचार गरेको कारणले गर्दाखेरि बायोजाइम हाम्रो तराईको प्रत्येक भागमा चाहिँ र प्रत्येक बालीमा किसानहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ। र यो अहिलेको चाहिँ हजुर, र एकदम पपुलर भइरहेको छ।
थाहा भएर नभएर पनि प्रयोग गरिरहनु भएको छ।
जसरी किसानहरूले युरिया प्रयोग गर्छन्, डिएपी प्रयोग गर्छन्, त्यसै गरी कम्पलसरी बायोजाइम प्रयोग भइरहेको छ सुमिनाजी।
खासमा यो बायोजाइमले हाम्रो खेतीपातीमा चाहिँ अथवा त्योमा चाहिँ गर्ने यसको काम चाहिँ के होला?
सुमिनाजी, अब यो किसानको बिचमा अत्यन्त लोकप्रिय उत्पादनको रूपमा अगाडि बढिरहेको छ र यसले के काम गर्छ त भन्ने कुरोमा अब रिजल्ट, त्यसले दिने रिजल्ट त किसानले अवश्य पनि बुझेको छ। उनीहरूले बायोजाइम हालेपछि उनीहरूको उत्पादनमा जुन वृद्धि भइराखेको उनीहरूले पाएका छन्, त्यो कारणले नै होला उनीहरूले चाहिँ यसको सबै कुरा नबुझेर पनि प्रयोग भइराखेको पाइएको छ। र खास गरेर तपाईँको बायोजाइम भन्ने चाहिँ के भनेदेखि यो एक किसिमको चाहिँ मिनरल्स हो है, अथवा खानिजन्य उत्पादन हो।
हजुर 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 हजुर।
र यो कस्तो हुन्छ भने तपाईँको एउटा बेन्टोनाइट भन्ने एक किसिमको रकबाट चाहिँ यो बनिन्छ, बेन्टोनाइटबाट। र त्यो बेन्टोनाइट चाहिँ तपाईँको ज्वालामुखी फुटेर जुन लार्भाहरू चाहिँ डिपोजिट भएको हुन्छ, त्यो लार्भाहरू कालान्तरमा गइसकेपछि त्यो लार्भाहरू चाहिँ डिपोजिटेड लार्भाहरूलाई चाहिँ अहिले चाहिँ आएर मेसिनमा त्यसलाई चाहिँ सानो सानो चामलको दानाको रूपमा चाहिँ त्यसलाई क्रसिङ गरिन्छ, चामलको दाना जस्तो बनाइन्छ। र त्यसको चाहिँ यो केमिकल ऊ चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ अब क्याल्सियम कार्बोनेट भन्ने एउटा चिज हुन्छ। त्यो क्याल्सियम कार्बोनेट चाहिँ तपाईँको माटोमा दिइसकेपछि त्यसले क्याल्सियमले के गर्छ भने यो उसलाई चाहिँ माटोको जुन पिएच हुन्छ अथवा रासायनिक मल प्रयोग गरिसकेपछिको माटो जुन एउटा एसिडिक सोइल हामी भन्छौँ, त्यो एसिडिक सोइललाई चाहिँ त्यो क्याल्सियम कार्बोनेट प्रयोग भएपछि त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ त्यसले, र माटोको अवस्थालाई चाहिँ एउटा सुधारात्मक रूपमा त्यसले चाहिँ व्यवस्थित गरिदिन्छ।
काम गर्छ।
र क्याल्सियमले चाहिँ अनि हाम्रो चाहिँ उत्पादित वस्तुहरूमा पनि क्याल्सियमको अति आवश्यकता हुन्छ, फलफुलहरूमा भयो या अन्न बालीहरूमै भयो या फुलहरूमा भयो, जेमा पनि क्याल्सियम अनिवार्य तत्त्व हो, त्यो चाहिन्छ चाहिन्छ हेर्नुहोस् है। एउटा त त्यसले चाहिँ माटोको सुधार गर्ने भयो, अर्को चाहिँ नि उत्पादनलाई पनि एउटा चाहिँ वृद्धि गर्नमा चाहिँ त्यसले मद्दत गर्ने भयो हेर्नुहोस् है। र अब तर त्यति मात्रै होइन, त्यसमा चाहिँ अरू कुराहरू पनि हुनुपर्छ भन्ने एउटा चाहिँ मान्यता छ र नेपाल सरकारले एउटा चाहिँ मान्यता एउटा स्ट्यान्डर्ड कायम गरेको छ। त्यो स्ट्यान्डर्डभित्र चाहिँ त्यो जाइम चाहिँ बनेको हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड तोकेको छ। त्यो स्ट्यान्डर्डभित्रको चाहिँ नि जाइम बनेको हुनुपर्दछ सुमिनाजी।
जस्तो यो हजुरले भन्दै हुनुहुन्छ एउटा तोकिएको एउटा स्ट्यान्डर्डमा तोकिएको चाहिँ एउटा मापदण्ड हुन्छ, त्योमा के कति हुन्छ होइन हजुरले भन्दै हुनुहुन्छ। योमा चाहिँ के नेपाल सरकारले तोकिएको जति नै छ कि अथवा यो गुणस्तरीय चाहिँ कति छ योमा चाहिँ
हो सुमिनाजी, यसमा के छ भने बायोजाइम बनाउने कम्पनी अथवा चाहिँ नि भारतबाट बायोजाइम नेपालमा चाहिँ नि जुन आयात भइराखेको छ त्यसको चाहिँ प्रमुख कुरो यदि भारतबाट चाहिँ नेपाल आयातित हुन्छ भने त्यो आयातित जाइमभित्र चाहिँ नेपाल सरकारले दिएको स्ट्यान्डर्ड छ कि छैन त भन्ने कुरो आउँछ।
आयात हुने गरिरहेको छ?
र नेपालभित्र पनि कसैले जाइम फ्याक्ट्री खोलेको छ अथवा जाइम बनाउँछ भने नेपाल सरकारले दिएको स्ट्यान्डर्ड मेन्टेन गर्छ कि गर्दैन भन्ने प्रश्न आउँछ हेर्नुहोस्। र त्यसमा चाहिँ जाइममा यी जुन बायोब्याक्टेरियाको कुरा मैले पहिलेदेखि यहाँ स्टुडियोमा चलाउने गरेको छु, त्यसमा चाहिँ यो अजोटोब्याक्टर भन्ने एउटा ब्याक्टेरिया हुन्छ हेर्नुहोस् है। त्यो ब्याक्टेरिया चाहिँ त्यसमा प्रयोग भएकै हुनुपर्दछ जाइमभित्र नेपाल सरकारको मान्यता अनुसार। र त्यो ब्याक्टेरियाको चाहिँ एउटा स्ट्यान्डर्ड छ, एउटा मात्रा छ होइन, जस्तो चाहिँ तपाईँको त्यो चाहिँ 5 × 10⁷ भन्छ नेपाल सरकारको स्ट्यान्डर्ड। त्यो बायोजाइम यदि ल्याबमा जाँच गर्दाखेरि त्यति ब्याक्टेरिया 5 × 10⁷ को रूपमा त्यो ब्याक्टेरिया छ कि छैन त, यदि छैन भने त्यो चाहिँ इलिगल हुन्छ। र भारतबाट आयातित जाइमहरू पनि त्यही किसिमको 5 × 10⁷ अजोटोब्याक्टर भएको या पिएसबी भन्ने ब्याक्टेरिया भएको या चाहिँ तपाईँको चाहिँ नि केएमबी भएको त्यो एउटा स्ट्यान्डर्ड तोकिएको छ, त्यो स्ट्यान्डर्डभित्रको हुनै पर्दछ कम्पलसरी एउटा। र अर्को यसमा चाहिँ तपाईँको माइक्रोन्युट्रिएन्ट्सहरू पनि हामीले चाहिँ अनिवार्य रूपमा थप गरेको हुनुपर्छ। माइक्रोन्युट्रिएन्ट्स भन्नाले तपाईँको जस्तो जिङ्क भयो, नेपालको माटोमा जिङ्कको डेफिसियन्सी।
हामीसँग यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ।
हजुर हजुर, हुन्छ हुन्छ सुमिनाजी।
हामी चाहिँ कार्यक्रममा फोनलाई नै प्राथमिकता दिने गर्दछौँ। हजुर नमस्ते।
नमस्कार हजुर, म मकवानपुर हटियाबाट घमराज तिमल्सिना।
हजुर हजुर घमराजी, के छ हजुरको जिज्ञासा, आज राख्न सक्नुहुन्छ हजुरले?
गोविन्द सरलाई नमस्कार।
नमस्ते घमराजी।
गोविन्द सर, म मकवानपुर हटियाबाट होइन।
हजुर हजुर
मेरो जिज्ञासा चाहिँ के हो भने पक्कै पनि यहाँ यो चाहिँ बायो जाइमको विषयमा चाहिँ जुन विषय उठान गरिरहनु भएको छ त्यसको विज्ञ पनि हुनुहुन्छ हजुर होइन।
हजुर हजुर
पक्कै पनि यो सहायक तथा सूक्ष्म खाद्य तत्त्वको रूपमा चाहिँ प्रयोगमा चाहिँ ल्याइन्छ र विशेष गरी चाहिँ यो सबै किसानले होइन, कुनै कुनै किसानले मात्रै यो चाहिँ तरकारी बालीहरूमा मात्रै यो सूक्ष्म तत्त्वलाई चाहिँ प्रयोग गरेको चाहिँ हामीले चाहिँ पाउँछौँ।
हजुर हजुर।
तर खाद्य बाली लगाउने ठाउँमा यो प्रयोगमा चाहिँ ल्याउन सकिन्छ या सकिँदैन र अत्याधिक मात्रामा रासायनिक चाहिँ विषादी र चाहिँ अनुचित मात्रामा प्रयोग गरिएको रासायनिक मल प्रयोग गरिएको ठाउँहरूमा यस्तो चाहिँ बायो एक्जामहरू चाहिँ प्रयोगमा चाहिँ ल्याउँदाखेरि यसको चाहिँ असर माटोमा पार्ने यसले असरलाई पनि असर पुर्याउँछ कि पुर्याउँदैन, अर्थात् जैविक खेती गर्ने किसानहरूलाई मात्रै यसले चाहिँ प्राथमिकतामा पक्कै राख्छ होला।
घमराजी,
यो विषयमा चाहिँ किसानहरूलाई प्रश्न गरी चाहिँ भनिदिनुहुन्छ कि सर?
हजुर हजुर घमराजी, यो के छ भने अब जस्तो चाहिँ हामीले रासायनिक मल युरियाहरू चाहिँ नि प्रयोग गरिसकेपछि जुन माटोमा चाहिँ नि तपाईँको चाहिँ एसिडिक सोइल भन्छौँ हामी, अथवा लो पिएच भएको अवस्थामा यो चाहिँ बायोजाइम तपाईँले प्रयोग गर्दाखेरि त्यो पिएचलाई ब्यालेन्स गरिदिन्छ। त्यहाँ चाहिँ क्याल्सियमको मात्रा तपाईँको 35% 45%सम्म क्याल्सियम भएको हुनाले त्यो पिएचलाई चाहिँ ब्यालेन्स गर्न अथवा कन्ट्रोल गर्नको लागि यो चाहिँ बायोजाइम अनिवार्य छ र यसले सकारात्मक नै तपाईँलाई चाहिँ अति सकारात्मक रिजल्ट दिन्छ। खास गरेर तरकारीमा मात्रै होइन, तपाईँको चाहिँ नि उसमा पनि यो धानमा या गहुँमा पनि किसानहरूले अत्यधिक यसलाई प्रयोग गरिरहेका छन् र धानमा यसको रिजल्ट एकदमै राम्रो पाइएको छ।
खाद्य बालीमा।
धान बालीहरूमा धानमा चाहिँ तपाईँको बायोजाइम प्रयोग गरेको छ भने भुसहरू कम लाग्ने, गेडाहरू एकदम पुष्ट हुने, वजनदार हुने त्यो कुराहरू पाइएको छ र गहुँमा पनि त्यसको त्यस्तै चाहिँ नि राम्रो खालको रिजल्टहरू पाइएको हुनाले तपाईँहरूले तरकारीमा मात्रै होइन सबै बालीहरूमा यसलाई प्रयोग गर्नुपर्दछ र यसले दिने रिजल्ट अवश्य पनि सकारात्मक तपाईँहरूले पाउनुहुनेछ भन्ने मेरो भनाइ छ।
तरकारी बाली मात्रै नभएर। जस्तो हामीले चाहिँ तरकारी बालीमा मात्रै गर्दै आउने ट्रेन्ड छ भन्नुभयो उहाँले, हामीले चाहिँ खाद्य बालीमा लगायत जुनसुकै बालीमा जुनसुकै कृषिको उपजहरूमा चाहिँ हामीले यसलाई सजिलै प्रयोग गर्न सक्छौँ।
हजुर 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 हो सुमिनाजी, अघि पनि मैले भने कि यो तराईको भूभागमा अथवा तराई बेल्टमा चाहिँ अत्यधिक रूपमा किसानहरूले सबै बालीमा प्रयोग गर्न थालेका छन्।
कुनै
यसको चाहिँ रिजल्ट राम्रो पाएर र यसको चाहिँ जनचेतना हाम्रो मध्य पहाडी भागहरूमा चाहिँ जनचेतनाको कमी भनौँ या यसको चाहिँ जानकारी त्यति नभएको हुनाले मध्य पहाडी भागतिरका किसानहरूले त्यति प्रयोग गरेका छैनन्। तर यो जुनसुकै बालीमा, तरकारीमा मात्रै होइन कि सबै बालीमा बायोजाइमले राम्रो चाहिँ नै रिजल्ट दिन्छ। तर कुरो कहाँ छ भनेदेखि त्यो बायोजाइमको नाममा सही र एउटा चाहिँ नि प्रोडक्टिभ चिज छ कि छैन त्यो भित्र त, र नेपाल सरकारले तोके अनुसारको स्ट्यान्डर्डभित्रको चाहिँ नि बायोजाइम हो कि होइन भन्ने कुरो चाहिँ त्यो तपाईँहरूले बुझ्न अनिवार्य छ। र त्यसको चाहिँ नियमनकारी जुन निकायहरू छन् कृषिका, ती निकायहरूले पनि कुन जाइम के हो त भन्ने कुरो चाहिँ किन भनेदेखि यो थोरै मात्रामा चाहिँ पहिले हुन्थ्यो भने ठिकै थियो, तर आज एकदमै पपुलर प्रडक्ट र हरेक किसानले प्रयोग गर्ने गरेको हुनाले यस विषयमा नेपाल सरकारले ध्यान दिन अनिवार्य मैले चाहिँ ठानिसकेको छु। र यसको चाहिँ के भने गुणात्मक चिज कुन कम्पनीको उत्पादन गुणात्मक छ कि छैन अथवा हाम्रो स्ट्यान्डर्डभित्र परेको छ कि छैन भनेर चाहिँ जाँच्नु पर्यो। र जुन गलत चिजहरू छन् बायोजामको नाममा चाहिँ ढुङ्गा माटो हालेर चाहिँ बनाएका चिजहरू छन् तिनीहरूलाई ब्यान्ड गर्नु पर्यो, आयात गर्न पनि तिनीहरूलाई रोक्नु पर्यो। र जुन राम्रा बायोजामहरू छन्, जुन राम्रा कम्पनीहरू छन्, उनीहरूको स्ट्यान्डर्ड मिट भएको छ भने त्यस्तालाई चाहिँ नै बिक्री वितरण हुन दिनुपर्छ भन्ने एउटा चाहिँ नेपाल सरकारलाई र नियमनकारी इकाइहरूलाई पनि म यो तपाईँहरू कृषि टिभी अन्तर्गत अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले भन्नुभयो बायोजाइम चाहिँ खेतीपातीको लागि एकदमै राम्रो छ, यसको यो उचित कति चाहिँ यो मात्रा हुनुपर्ने हो त्यो पनि हुनुपर्छ।
हजुर हजुर।
यो बायोजाइम चाहिँ नेपालमै पनि उत्पादन हुन्छ कि नेपालमा हुँदैन, यो भारतमा मात्रै आयातित हुन्छ, के छ?
विशेष त सुमिनाजी, यो भारतबाट चाहिँ अत्यधिक रूपमा र विभिन्न कम्पनीको नामबाट चाहिँ नि बायोजाइम आइराखेको छ। र यो चाहिँ 10 केजीको एउटा चाहिँ नि प्लास्टिकको बकेटमा चाहिँ बायोजाइम चाहिँ भरिएर आउँछ र त्यहाँभित्र के छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। र हाम्रो चाहिँ भन्सारबाट चाहिँ जुन भित्र्याइन्छ, भित्र्याउँदाखेरि नै त्यसको चाहिँ क्वालिटी टेस्ट हुनुपर्ने हो। क्वालिटी टेस्ट अथवा चाहिँ नि कृषि मन्त्रालयले स्वीकृत गरेकोहरूलाई मात्रै आउन दिनुपर्ने हो। तर चोरी निकासीबाट हुन्छ या भन्सारबाट चाहिँ मिलेमतोबाट हुन्छ, कसरी कसरी त्यो चाहिँ नेपालमा प्रवेश गरिराखेका छन्। र तिनीहरू चाहिँ के भनेदेखि एउटा उत्पादन लागतभन्दा पनि कम मूल्य जस्तोमा चाहिँ नि बिक्री वितरण भइरहेका छन्। जब क्वालिटी हुँदैन भने त्यो अवस्थामा चाहिँ त्यति सस्तो रूपमा चाहिँ नि बिक्री वितरण हुने अवस्था आउँछ। र किसान दाजुभाइहरूले चाहिँ नि खालि बायोजाइमको नाममा चाहिँ सस्तो पाएपछि जे पाए त्यही लगेर चाहिँ नि उनीहरूले किनेर चाहिँ प्रयोग गरिराखेका छन्।
प्रयोग गर्नु भएन।
र त्यस अवस्थामा नेपाली किसानहरू चाहिँ ठगिराखेको अवस्था मैले देखिराखेको छु। र त्यो ठगिनु भनेको एउटा किसान ठगिनु भनेको एउटा ठुलै अन्याय हो, हेर्नुहोस् है। त्यसकारण त्यो निकाय कुन हो, नियमनकारी निकाय, त्यो निकायले चाहिँ नि उचित ध्यान दिएर यस्ता खालका चाहिँ नि गलत चिजहरू यदि बजारमा आएका छन् भने तिनीहरूलाई चाहिँ नि रेड गरेर या चाहिँ तिनीहरूको चाहिँ क्वालिटी टेस्ट गरेर तिनीहरूलाई चाहिँ प्रतिबन्धित अवस्थामा चाहिँ अथवा त्यस्तो बेच्ने एग्रोभेटहरू छन् भने त्यस्तो एग्रोभेटलाई कारवाही गरिनुपर्छ। हेर्नुहोस्, किन किसानलाई अन्यायपूर्वक ठगिनु एउटा क्वालिटी नराम्रो क्वालिटी लगेर चाहिँ बेचिनु यो अन्यायकारी कुरा हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो ध्यान दिएर किसानहरूलाई चाहिँ नि ठगिनबाट चाहिँ नि बचाउनु पर्दछ भन्ने मेरो चाहिँ।
बचाउनुपर्छ। जस्तो यहाँले भन्नुभयो भारतबाट चाहिँ अन्धधुन्द रूपमा चाहिँ यो बायोजाइम आइरहेको छ, यो कतिको शुद्ध छ, कतिको हुनुपर्ने कुरा छ, त्यो छ कि छैन पनि थाहा छैन।
हजुर। हजुर।
हजुरलाई के लाग्छ भारतबाट आउने यो बायोजाइम चाहिँ कतिको चाहिँ प्रोडक्टिभ छ अथवा कतिको चाहिँ यो हुनुपर्ने कुरा छ अथवा राम्रो छ कि नराम्रो छ, के लाग्छ हजुरलाई?
यस्तो छ सुबिनाजी, अब भारतमा पनि आउने सबै चिज रद्दी र गलत छ भन्ने कुरो होइन। त्यो कतिपय कम्पनी, राम्रा कम्पनीहरूले उत्पादन गरिराखेका चिजहरू पनि छन्, त्यस्ता राम्रा कम्पनीहरूको राम्रो प्रडक्टहरू पनि छन्, तिनीहरू अलिक महँगा छन् हेर्नुहोस्। तर चाहिँ नि बायोजाइमको नाममा ढुङ्गा माटो हालेर चाहिँ नि अनि जथाभावी र मूल्य एकदम सस्तो गरेर चाहिँ पठाउने जुन कम्पनीहरू छन् त्यस्ता कम्पनीहरूको बायोजाइम चाहिँ ल्याब टेस्ट गरेर हुन्छ कि या स्वीकृति नेपाल सरकारले स्वीकृति नै नदिकन आएका त्यस्ता जाइमहरू छन् भने तिनीहरूलाई कारवाही गरेर ती बिक्रीकर्ताहरू अथवा आयातकर्ताहरूमाथि पनि कारवाही गरेर चाहिँ कारवाही हुनुपर्दछ। अब त्यसमा चाहिँ मिनरल्सको मात्रा कति चाहिने त्यो हुन्छ, पेप्टाइड्सको मात्रा कति चाहिने भन्ने कुरो त्यो स्ट्यान्डर्ड छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ के भन्छ चाहिँ अनि त्यो बायोब्याक्टेरियाहरू कति प्रतिशत हुनुपर्छ भन्ने त्यो छ, इन्जाइमको मात्रा चाहिँ कति हुनुपर्छ भन्ने त्यो कुराहरू हुन्छ है। अब त्यो केही नहालिकन ढुङ्गा माटो कालो चाहिँ माटो मात्रै हालिदिएर पठाएपछि त त्यसको त कुनै अर्थ लागेन हेर्नुहोस्। त्यस कारणले त्यस्तो अवस्थामा अब यहाँ राम्रो सही काम गर्ने उद्योगहरूलाई पनि एउटा अप्ठ्यारो अवस्थामा या बन्द गर्नुपर्ने अवस्थामा पुगिराखेको हुन्छ।
किसानले हाल्नु र नहाल्नुमा कुनै अर्थ असर।
त्यसैले गर्दाखेरि यो चाहिँ एउटा स्ट्यान्डर्डभित्र छ कि छैन भन्ने कुरो बजारमा चाहिँ एकचोटि चाहिँ नि सम्बन्धित विभागले नियमन गरेर राम्रो कम्पनीहरू छ भने तिनीहरूलाई दिने, स्ट्यान्डर्ड मिट गरेको छ भने, यदि छैन भनेदेखि त्यस्तालाई चाहिँ ब्यान्ड गरेर अथवा त्यस्तो बिक्रीकर्ताहरूलाई चाहिँ कारवाही गरिनुपर्छ भन्ने मेरो चाहिँ धियो छ। हेर्नुहोस्।
जस्तो यो स्ट्यान्डर्ड मेन्टेन नगरिकन बायोजाइमहरू चाहिँ बजारमा जताततै देखिन्छन् भन्नुभयो यहाँले, यहाँ यही भन्न खोज्नुभएको जस्तो लाग्यो।
हजुर,
यसको लागि चाहिँ सरकारी निकायले, सम्बन्धित निकायले चाहिँ नियमन गरेकै छैन त?
बिल्कुल गरेको छैन। हेर्नुहोस् है, अब यो कृषि मन्त्रालयले स्वीकृत नगरेसम्म त्यस्ता प्रडक्टहरूलाई नेपालभित्र ल्याउन पाइँदैन हेर्नुहोस्। तर यहाँ चाहिँ नि कृषि मन्त्रालयले मलाई लाग्छ यो स्वीकृति नै नदिकनै नै सबै बायोजाइमहरू या कीटनाशकहरू, कतिपय कीटनाशकहरू जुन ब्यान्ड गरेका कीटनाशकहरू पनि भित्रिराखेका छन्, स्वीकृति बिनाका कीटनाशकहरू पनि भित्रिराखेका छन्। अब बायोजाइम पनि त्यस्तै चाहिँ बिना स्वीकृतिले चाहिँ भित्रिराखेका छन् र त्यसको नियमन पनि छैन, क्वालिटी टेस्ट पनि हुँदैन। र जथाभावी एकचोटि मन्त्रालयले, कृषि मन्त्रालयले ब्यान्ड पनि गरेको थियो चाहिँ स्वीकृति बिनाका चाहिँ बायोजाइमहरू नेपाल भित्रिन नदिनु भनेर। अनि भन्सार कार्यालयले केही दिन रोक्यो पनि, पछि फेरि के के मिलेमेतो गरेर ती सबै फेरि चाहिँ भित्रिन थाले। त्यसैले यो चाहिँ एउटा अन्धकारको रूपमा चाहिँ भित्रिराखेका छन् र किसान अन्धकारमा प्रयोग गरिरहेका छन्, मैले बुझेअनुसार चाहिँ।
भने पछाडि यो बायोजाइममा चाहिँ किसानहरूले अहिले प्रयोग गरिरहनु भएको कति चाहिँ राम्रो छ कति नराम्रो छ यो किसानहरूलाई थाहै छैन, उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
हो हो।
यसलाई हामी फेरि जोड्नेछौँ। आज हामी कार्यक्रममा बायोजाइमको बारेमा रहेर कुराकानी गर्दैछौँ। यो के हो, नेपालमा चाहिँ यसको अवस्था कस्तो छ लगायतका विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। अहिले भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू हामी लिग्नेछौँ। तपाईँहरू फोन लगाउँदै गर्नुहोला। व्यावसायिक विश्रामपछि तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हेलो किसानमा। आज हामी कार्यक्रममा बायोजाइमको बारेमा रहेर कुराकानी गर्दैछौँ। यो के हो, यसको अवस्था कस्तो छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरू भने 01 55 30 222मा फोन लगाउँदै गर्नुहोला र आफ्ना जिज्ञासा समस्याहरू राख्नुहोला। यहाँहरूले कुनै पनि रोग किरा सम्बन्धी पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आजको अतिथिसँग हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ भन्ने जानकारी पाएको छु मैले। फोन लिगिहालौँ। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ,
म काभ्रेबाट माधव सापकोटा।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
म गोविन्द सरसँग त्यो बायोजामको बारेमा केही बुझ्न खोज्दैछु।
हजुर हजुर।
हजुर सापकोटाजी नमस्ते सापकोटाजी।
हजुर सर, नमस्कार। सरले यो जुन जाइमको बारेमा अहिले बताइरहनु भएको छ नि,
हजुर
अब यो हामीले देख्नमा चाहिँ ठ्याक्कै अब त्यो कालो दाना हुन्छ, अब हजुरले त्यो सबै भनिसक्नुभयो।
हजुर
अब एक्ज्याक्टली हामीलाई त्यो क्वालिटीको बारेमा त जानकारी हुँदैन होइन, तैपनि हामीले प्रयोग गरेका छौँ, त्यसको रिजल्ट पनि खासै चेन्ज भएको जस्तो चाहिँ देखिएन।
हजुर हजुर।
अब त्यसको लागि अब ब्रान्ड यो किसान कम्पनीले त्यसको ब्रान्ड केही निकालेको छ कि छैन त?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। हामी त्यसकै बारेमा कुरा गर्दैछौँ। यो गुणस्तरहीन पनि बजारमा आइरहेको छ। यहाँको क्वेसन यति नै हो, अरू केही छ जिज्ञासा?
अनि अर्को कुरा, त्यो बायोजामले त्यो रोकथाममा केही रोगको रोकथाममा केही ऊ एफेक्टिभ प्रभावकारी हुन्छ कि हुँदैन? यति हो मेरो कुरा।
सापकोटाजी यो ठिकै भन्नुभयो।
टेलिभिजन हेर्दै गर्नुहोला है त।
यो बायोजाइमको नाममा जथाभावी बजारमा आइरहेको छ। अनि किसानहरूले त्यही कालो दाना हेरेर चाहिँ नि कालो दाना लिएर नै त्यो हालिराखेका छन्। त्योभित्र के हुन्छ के हुँदैन किसानलाई केही पनि थाहा छैन। त्यसैले म अघिदेखि भनिरहेको छु कि यो नियमनकारी निकाय अथवा नेपाल सरकारले कृषि मन्त्रालयले यसलाई चाहिँ नियमन गरिदिनु पर्यो। यो बायोजाइम ठिक छ, यो ठिक छैन, यो बेच्न पाइन्छ, यो बेच्न पाइँदैन भनेर चाहिँ नियमन गरिदिनु पर्यो भन्ने कुरो चाहिँ म यहाँ चाहिँ नि राखिरहेको छु। र अब यसको चाहिँ स्ट्यान्डर्डको अघि पनि मैले कुरा भनिसकेँ, नेपाल सरकारले एउटा खास स्ट्यान्डर्ड त्यो भित्र तोकेको छ। त्यो स्ट्यान्डर्डभित्रको छ कि छैन त, अब भारतबाट आएको छ या यहाँ कसैले चाहिँ त्यतिकै प्याक गरेर हिँडिरहेको छ भने त्यस्ता कुराहरूलाई चाहिँ नि अब नियमन गरिदिनु पर्यो। एउटा स्ट्यान्डर्डभित्र छ कि छैन भन्ने कुरो जाँच दिनु पर्यो भन्ने कुरा म भनिरहेको छु। अब त्यसमा चाहिँ बायोजाइमभित्र मिनरल्सको मात्रा हुनैपर्दछ हेर्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँको सर्टेन पर्सेन्ट चाहिँ प्रोटिनको मात्रा हुनुपर्छ हेर्नुहोस्। अनि त्यो प्रोटिनले चाहिँ के गर्छ भने तपाईँको माटोमा गइसकेपछि त्यो चाहिँ प्लान्टलाई चाहिँ नि बुस्टअप गर्ने काम गर्छ हेर्नुहोस्। प्रोटिन चाहिँ डिकम्पोज भएपछि नाइट्रोजनको रूपमा त्यसको चाहिँ फर्मेसन हुन्छ अनि नाइट्राइटको रूपमा फर्मेसन हुन्छ र लङ समयसम्म, लामो समयसम्म त्यसले चाहिँ बिरुवालाई चाहिँ नि खाद्य तत्त्व प्रदान गरिराखेको हुन्छ। र जुन चाहिँ एसिडिक सोइल छ अथवा रासायनिक मलले बिगारेको माटोलाई पनि एउटा न्युट्रलाइज गर्ने काम त्यसले गर्छ। अब त्यसमा तर त्यसमा क्याल्सियम कार्बोनेटको पर्सेन्ट कति हुनुपर्छ त भन्ने एउटा स्ट्यान्डर्ड 35 भन्दा तल स्ट्यान्डर्ड छ भने त्यो मान्य हुँदैन। 35% भन्दा बढी चाहिँ क्याल्सियम हुनुपर्दछ।
जस्तो उहाँले चाहिँ प्रयोग गर्नुभयो, खासै केही परिवर्तन आएन भन्नुभयो। यसरी चाहिँ गुणस्तरहीन बायोजाइमबाट चाहिँ किसानहरू दिन प्रतिदिन ठगिँदै हुनुहुन्छ, ठगिँदै जानुभएको छ भने चाहिँ यसलाई किसान नठगिनको लागि चाहिँ के गर्नु पर्ला त?
हजुर हजुर। अब किसानले आफूले त त्यो जाँच गर्न सक्नुहुन्न, यो त्यस्तै बाल्टिन सबैको एकै खालको चाहिँ बाल्टिनमा प्याक भएको हुन्छ।
जस्तो किसानलाई शङ्का लाग्यो, यो प्रयोग पनि गर्नुभयो, शङ्का लाग्यो कि यो गुणस्तरहीन छैन कि भन्ने लाग्यो भने कहाँ गएर चाहिँ उहाँहरूले चाहिँ
हजुर। अब त्यो चाहिँ उहाँहरूले चाहिँ माटो विभागमा गएर चाहिँ कम्प्लेन गर्नु पऱ्यो, यो बायोजाइम चाहिँ मैले प्रयोग गरेँ, त्यसको रिजल्ट केही पनि राम्रो लागेन अथवा रिजल्ट छैन, अनि यसमा हुनुपर्ने क्वालिटी छ कि छैन जाँच दिनु पऱ्यो भनेर माटो विभागलाई रिक्वेस्ट गर्नु पऱ्यो। माटो विभागले लगेर चाहिँ त्यो जाँच दिनु पऱ्यो। यदि त्यो स्ट्यान्डर्डभित्रको छैन र जथाभावी चाहिँ नि चिजहरू हालिएर बनाइएको छ भने त्यस्ता चिजहरूलाई चाहिँ नि बिक्रीकर्ताहरूमाथि कारवाही हुनु पऱ्यो या उत्पादक छ भने उत्पादकमाथि कारवाही हुनु पऱ्यो त्यस्ता चिजहरूको। र यो चाहिँ नि माटो विभागबाट चाहिँ नि यसको चाहिँ कारवाही अथवा नियमनको चाहिँ एउटा सुरुवात हुनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो यो बायोजाइमको नियमन चाहिँ कुन कुन संस्थाबाट, सरकारी कुन कुन निकायले चाहिँ हेर्ने गरेको छ?
अब यो सुबिनाजी, यो चाहिँ अब ल्याबले हेर्नुपर्छ, आँखाले हेरेर अथवा हातले छामेर त्यो केही पनि थाहा हुँदैन। ल्याबले नै जाँच्ने हो त्यहाँभित्र के चिज छ के चिज छैन भन्ने कुरो। र अहिले अब त्यो त्यस किसिमको ल्याब भएको एउटा माटो विभाग मात्रै छ नेपाल सरकारको उसमा। त्यसैले माटो विभागको ल्याबले चाहिँ नै त्यो जाँच्न सक्दछ र यसको नियमन पनि माटो विभागबाटै हुनुपर्छ र त्यो अधिकार पनि माटो विभागलाई नै अधिकार छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण त्यो यसको चाहिँ जाँच गर्ने अधिकार चाहिँ माटो विभागसँग छ र उसैले यसलाई चाहिँ हेरिदिनुपर्छ।
जस्तो माटो विभागसँग चाहिँ यसको राइट छ, यसले चाहिँ हेर्न सक्छ।
हजुर।
जस्तो कि हाम्रो अलिकति टाढा हुनुभएका किसानहरू जो चाहिँ तराईतिर हुनुहोला, अन्य जिल्लामा अलिकति दूर दराजमा पनि हुनुहोला, उहाँहरूले चाहिँ अब त्यसको चेक जाँच गर्नको लागि चाहिँ काठमाडौँको माटो विभाग आउनु पर्यो कि अथवा अन्त जिल्लामा पनि प्रदेशहरूमा पनि त्यसको व्यवस्था चाहिँ के छ होला त्यसको?
हजुर सुमिनाजी, अब माटो विभागको चाहिँ नि ल्याबहरू चाहिँ नि जिल्ला जिल्लाहरूमा चाहिँ ल्याबहरू छन्। ती जिल्ला जिल्लामा भएको ल्याबहरूले।
यसलाई हामी जोड्नेछौँ। हामीसँग कोही फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते।
हेलो,
हजुर नमस्ते।
नमस्ते।
के छ, आज हामी बायोजाइमको बारेमा कुराकानी गर्दैछौँ। हजुरको के छ जिज्ञासा राख्न सक्नुहुन्छ? कहाँदेखि को पनि बोल्दै हुनुहुन्छ?
हजुर, अब डाक्टर साहबले भन्नुभयो कुरो त एकदमै राम्रो कुरा हो। अब हामीले तपाईँको मेरो फर्मबाट मैले त धेरै पटक फोन गर्छु, अहिले म्याडम भएपछि चाहिँ मेरो फोन कल लागेको छैन होइन। हिजो पनि लाउन लागेको थिएँ, लागेन। म चाहिँ 132 रोपनी भन्दा 10 हेक्टर चान्चुन जग्गामा आलु खेती तरकारी खेती 8-10 जना कर्मचारी राखेर गर्दै आएको 12-13 वर्ष भयो। अब माटो परीक्षण गर भनेर त भन्नुहुन्छ, अब माटो परीक्षण गर्न गयो कर्मचारी तन्त्र देश छ, हामीहरूको काम सुनाइ ओराइ। अब यही मसलाबाली छ, हामी कहाँ आएर आलु हेरिदिने हो भने काहीँ केही कर्मचारीले गर्दै गर्दैन, हामीले लगेको काम हुँदै हुँदैन। हेर्नुहोस्।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ? हजुर
हजुर, बुझ्नु भएन।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ रे?
म काभ्रेको पाँचखाल नगरपालिका बोल्दैछु, बद्रीप्रसाद ढुङ्गाना।
पाँचखालबाट बोल्दै हुनुहुन्छ, काभ्रेको। हजुर।
म 3500 बोरा आलु बनाएर बेच्छु। अहिले पनि मेरो 1200-1500 बोरा आलु खन्दैछु। घिरौला लौका करेला सम्पन्न खेती गर्छु। माटो चौताउन गयो भने पनि पालो छैन, रिपोर्ट आउँदैन भन्छन्। त्यो मसलाबारी यहाँ नजिकै छ, हामीसँग पाँचखालको बागवानी केन्द्र। तर यहाँ कुनै पनि सरकारी कर्मचारीले राम्रो काम गर्ने हेर्ने काम यहाँ हुँदै हुँदैन। डाक्टर साहबहरू भन्नुहुन्छ, त्यही अनुसारले मैले अहिले केदार बुढाथोकी सरले भने अनुसारको खेती गरिरहेको छु। हेर्नुहोस् ल, यहाँ कर्मचारीले गर्दै गर्दैनन्।
हजुर हजुर।
नेपालमा कर्मचारीले काम गरिदिएको भए किसान धेरै माथि पुग्थे। अब किसानले अहिले भन्छन् हामीलाई राहतलाई पैसा परेन भन्छन्। पैसा किन चाहियो? राहत भनेको त हामीलाई मलमा सहुलियत 2500 पर्ने बोरा हामीलाई चाहिँ 1500 बोरा दियो भने त पक्का किसानले किन्छ नि। भने यस्ता कुराहरू छन्। अब यो कुरोलाई कसरी लाने हो, डाक्टर साहबले भनेको कुरो त्यही बुझ्नलाई खोज्यो। माटो जाँच्न लाने हामीले कहाँ, कसले जाँच दिन्छ हाम्रो माटो?
हजुर हजुर।
ल।
यहाँको क्वेसन को जिज्ञासाको लागि धेरै नै धन्यवाद छ। यहाँले चाहिँ हाम्रो आम किसानहरूको नै समस्या चाहिँ भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जस्तो सर उहाँले भन्नुभयो, यहाँले सुनिहाल्नुभयो, जस्तो हजुरले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। माटो जाँचको विषयमा लिएर उहाँले कुराकानी गर्दै हुनुहुन्छ।
बद्रीजी, यो चाहिँ नि माटो जाँच गर्ने कुरा जुन छ यो कुनै ठुलो कुरो होइन र तपाईँले चाहिँ आफ्नो माटो चाहिँ यो माटो विभागमा लगेर चाहिँ दिनुपर्छ। त्यो माटो विभागमा लगेर दिनुभयो भने माटो विभागले अवश्य पनि तपाईँको जाँच गरेर रिपोर्ट दिन्छ। त्यहाँ ल्याब छ माटो विभागमा।
जस्तो उहाँ चाहिँ काभ्रेको पाँचखलबाट हुनुहुन्छ।
हजुर
पाँचखालमा चाहिँ नजिकै बागबानी रहेको छ, बागवानी केन्द्र हाम्रो संस्था रहेको छ सरकारी निकायको।
हजुर।
त्यहाँ चाहिँ माटो जाँच गर्न जाँदा पनि कर्मचारीहरूको चाहिँ व्यस्तताले गर्दा त्यस्तो भनियो र माटो जाँच भएन भन्ने कुरा उहाँले राख्नुभयो। त्यसको लागि चाहिँ उहाँ चाहिँ धेरै नै आफूले चाहिँ सरकारी निकायबाट काम नभएको चाहिँ उहाँले आफ्नो दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो।
अब त्यहाँ चाहिँ नि अब बागवानीको विषय त त्यति पर्दैन यो। हेर्नुहोस्, माटो जाँच्ने कुरा अब माटो विभागले चाहिँ तपाईँको माटो जाँच गरिदिन्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ माटो विभागमा तपाईँले आफ्नो माटो लिएर जानुभयो भने त्यहाँ ल्याब छ, त्यो ल्याबमा दिनुभयो भने अवश्य पनि उहाँ तपाईँको जाँच हुन्छ। अथवा प्राइभेट सेक्टरबाट गराउने हो भने तपाईँको माटो तपाईँको ठेगाना राम्रोसँग नोट गराइदिनु होला।
जस्तो सर आफैले पनि उहाँले घरमै आफ्नो बारीको माटो जाँच।
त्यो सक्नुहुन्न, त्यो उहाँले हुँदैन, त्यो ल्याबमै जाँच्नुपर्छ। हामी प्राइभेट उसबाट पनि हामी तपाईँको माटो जाँच गरिदिन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो ठेगाना पाँचखाल कति नम्बर, त्यो फोन नम्बर तपाईँले दिनुभयो भने तपाईँसँग सम्पर्क गरेर तपाईँको माटो जाँच्ने काम हामी पनि गरिदिन सक्दछौँ।
यहाँले चाहिँ कृषि टेलिभिजनमा फोन गरेर आफ्नो नम्बरहरू नाम टिपाएर सरको डिटेल्स पनि लिन सक्नुहुन्छ।
हजुर, हो, हजुर
आज हामी चाहिँ बायोजाइमकै बारेमा कुराकानी गर्दैछौँ।
हजुर
धेरै किसानहरू चाहिँ ठगिँदै आउनुभएको छ बायोजाइमको प्रयोगबाट, यसको गुणस्तरीयता नभएको भन्दै हुनुहुन्छ सरले।
हजुर हो
सरकारी निकायले पनि खासै यसको चाहिँ नियमन नगरेको अवस्था छ।
हजुर।
यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ गुणस्तरीय बनाउने होला, होइन, किसानहरूलाई कसरी ठगिनबाट जोगाउने होला, त्यसको उपायहरू चाहिँ केही छन्?
हो सुमिनाजी, मैले जस्तो अघि नै भनिसकेको छु के भने यो बढीभन्दा बढी चाहिँ नि बायोजाइमहरू चाहिँ भारतबाट चाहिँ नेपालमा चाहिँ नि आयातित छन् र त्यो भन्सारबाट चाहिँ नि आयात गर्दाखेरि नै त्यसको क्वालिटी टेस्ट हुनु पर्यो र सरकारी निकायबाट त्यो क्वालिटी टेस्ट गरेर यो ठिक छ, आयात गर्न ठिक छ कि छैन भन्ने कुरा भन्सार पोइन्टमै चाहिँ नि जाँचेर यदि ठिक छ भने मात्रै त्यसलाई चाहिँ नि आयात गर्न दिनु पऱ्यो, छैन भने त्यहीँ रोकिदिनु पर्ने अनिवार्य छ। हेर्नुहोस्, अब यो चाहिँ यस किसिमबाट किसानहरूको पनि सुनिहाल्नुभयो।
जस्तो सर, यो बायोजाइमको चाहिँ मूल्य चाहिँ कति छ होला? एउटा राम्रो बायोजाइमको मूल्य चाहिँ कसरी छ होला?
बायोजाइमको एउटा स्ट्यान्डर्ड प्राइस भनेको चाहिँ नि किसानहरूले प्राप्त गर्न सक्ने।
यसलाई हामी फेरि जोड्नेछौँ।
हजुर।
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते।
हजुर नमस्कार सर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रेको मन्दन चौकुरबाट गोविन्द प्रसाद नेपाल भनेको छु सर।
हजुर गोविन्दजी, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ गोविन्द सरसँग?
मेरो जिज्ञासा चाहिँ यो छ कि मैले गत वर्ष पनि यो माटो शिविरमा लगेर माटो परीक्षण गरेको थिएँ। अनि त्यो चाहिँ त्यसको रिपोर्ट अनुसार मैले चाहिँ खेतीबालीमा माटोको उपचार गरेर अनि रासायनिक मल, त्यसपछि कम्पोस्ट मल पर्याप्त मात्रामा राखेर मैले यो गोलभेडा खेती गरेको थिएँ र त्यसमा अहिले टिकाको बढी आक्रमण भयो अनि त्यो पात चाहिँ डडुवा देखिन थाल्यो। अब माटोमा नाइट्रोजनको मात्रा बढी देखिएको कारणले गर्दा मैले माटोको नाइट्रोजन त्यो अनुसारको नाइट्रोजनको मात्रा घटाएँ। तैपनि खेतीबालीमा सर्वसुलभ तरिकाले चाहिँ उत्पादन लिन सकिएन। साथसाथै यो माटो शिविर परीक्षण गर्नलाई प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा यो राज्यबाट गराइदिएदेखि राम्रो हुन्थ्यो, किन हुन सकेन? एक त हाम्रो मण्डन देउपुर नगरपालिकामा एक टुक्का मिनिकिट पनि भएन, माटो शिविरको त धेरै दूर दराजको कुराकानी पऱ्यो। त्यो हुनाले किसानहरूले अब माटो ल्याएको त्यो विभागमा जाने अथवा प्रयोगशालामा पुग्न कठिन भएको कारणले गर्दा तल उत्थान गर्ने कार्यक्रममा यो माटो सम्बन्धीमा सरले कसरी चाहिँ गाउँपालिका नगरपालिकामा गराइदिनुहुन्छ सर? मेरो यो जिज्ञासा अलिक राम्रो भएको हुनाले त्यसको निराकरण गरिदिनु होला भन्ने आशा छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो जिज्ञासा राख्नुभयो। माटो जाँचको लागि चाहिँ सरलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो कि जिल्ला जिल्लामा गाउँ गाउँमा चाहिँ यस्तो केन्द्रहरू हुनु पर्यो। सायद आजको हाम्रो सर सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्न होला, त्यही पनि यहाँको जिज्ञासा समेट्न सक्नुभयो भने, सम्बोधन गर्न सक्नुभयो भने पक्कै पनि दिनुहुनेछ।
गोविन्दजी, अब तपाईँ त नामको मितै पर्नु भएछ मेरो, म पनि गोविन्दजी नै हुँ। त्यसैले तपाईँको जुन टमाटरको चाहिँ पातहरू चाहिँ पहेँलो भएर डढे जस्तो भयो भन्नुहुन्छ, त्यसको लागि चाहिँ नि हामीले चाहिँ यो ट्राइकोडर्मा भन्ने एउटा फङ्गस निकालेका छौँ। त्यसले चाहिँ त्यो ट्राइकोडर्माले त्यस्तो खालको डडुवा छ भनेदेखि अथवा नेमाटोड छ भने अथवा जरामा चाहिँ तपाईँको चाहिँ पोकापोकी पर्ने क्लबरुटहरू छ जस्तो बिमारीहरू छ भने बढीभन्दा बढी चाहिँ तपाईँले रासायनिक मल प्रयोग गरिराखेको माटो छ भने त्यसमा चाहिँ त्यो नेमाटोडको पनि प्रकोप सुरु भएको हुनसक्छ। त्यो चाहिँ उखेलेर बोट उखेल्नु हो भने त्यसमा तल गिर्खा गिर्खा डल्ला डल्ला हुन्छन्, कुनै मुला जस्ता यस्ता लामा लामा हुन्छन्।
जरामा।
त्यो चाहिँ एक किसिमको चाहिँ खतरनाक रोग हो। त्यसको कारणले पनि तपाईँको बोटहरू ओइलाएर मर्ने या पातहरू चाहिँ डढ्ने कारण हुनसक्छ। त्यस कारण त्यो बोट उखेलेर चाहिँ त्यसको जरा हेर्नुभयो भने तपाईँलाई थाहा लागिहाल्छ। र त्यसको चाहिँ ट्रिटमेन्टको लागि हामीले चाहिँ ट्राइकोडर्मा भन्ने एउटा चाहिँ फङ्गस निकालेका छौँ। त्यो ट्राइकोडर्मा चाहिँ यदि माटोमा दिनुभयो भने बिरुवा त्यो त्यसको जरामा लाग्ने गरी पानीमा घोलेर दिनुभयो भने त्यो चाहिँ रोगहरू नियन्त्रण हुन्छ। त्यस्तो डढ्ने रोगहरू, पात पहेँलो हुने रोगहरू या बोटमा पनि स्प्रे गर्न सक्नुहुन्छ टमाटरको बोटहरूमा। र अर्को चाहिँ नि तपाईँको चाहिँ क्याल्सियमको कमी पनि हुनसक्छ माटोमा। त्यो क्याल्सियमको कमी छ भनेदेखि केही कृषि चुनहरू चाहिँ घोलेर चाहिँ त्यहाँ कृषि चुनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। या यो बायोजाइम मैले जुन भनिरहेको छु, बायोजाइमको कमी अथवा बायोजाइम कमी हुनाको कारणले पनि त्यो हुनसक्छ कि त्यो बायोजाइमले पनि त्यो क्याल्सियमको चाहिँ आपूर्तिहरू गर्दछ अथवा माइक्रो न्युट्रिएन्ट्सहरूको चाहिँ पूर्ति गरिदिन्छ। त्यसैले तपाईँले यो ट्राइकोडर्मा युज गर्नुपऱ्यो एउटा कुरा त। अर्को चाहिँ त्यही बायोजाइम चाहिँ केही मात्रामा चाहिँ नै एउटा बोटमा चाहिँ 50 ग्रामको दरले वरिपरि यसो जराको छेउमा चाहिँ छर्दिनु भने त्यो रोग तपाईँको कन्ट्रोल हुनसक्छ।
यहाँको चाहिँ त्यो डडुवा रोग पनि कन्ट्रोल हुन्छ, त्यस पछाडि अन्य रोग पनि कन्ट्रोल हुनसक्छ, यहाँ हाम्रो सरले भन्दै हुनुहुन्छ।
हजुर हजुर
आज हामी पनि कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। जस्तो हाम्रो आम दर्शकहरूलाई चाहिँ अघि हामीले भन्दै थियौँ, फोन कल लिइहाल्यौँ, बायोजाइमको चाहिँ प्राइस मूल्य चाहिँ एउटा उपयुक्त बायोजाइमको सस्तोमा चाहिँ भित्रिआएको छ गुणस्तरहीन, एउटा गुणस्तरहीन बायोजाइमको चाहिँ मूल्य चाहिँ कति होला, त्यो सँगसँगै हजुरले चाहिँ आज कार्यक्रमको अन्त्यमा सारांशमा बायोजाइमको बारेमा रहेर किसानहरूलाई केही जानकारी गराउन सक्नुहुन्छ।
हो सुमिनाजी, अब यसको चाहिँ बजार मूल्य भनेको स्ट्यान्डर्ड प्राइस, एउटा स्ट्यान्डर्ड प्रोडक्ट दिएर सबै चिज विधि सम्मतबाट या सरकारी नर्म्समा तयार गरेको नर्म्स अनुसारको चिजहरू दिएर बिक्री गर्दाखेरि किसानले पाउने मूल्य चाहिँ 1 केजीको 70 रुपियाँसम्म हुनसक्छ र त्यो चाहिँ नि तपाईँको 10 केजीको बाल्टिन हुन्छ, एक बाल्टिनमा 10 केजी हुन्छ र 70.700मा तपाईँले 10 केजी माल चाहिँ प्राप्त गर्नुपर्दछ। र त्यो एउटा स्ट्यान्डर्ड प्राइस हो र त्यो स्ट्यान्डर्ड प्राइसभित्र त्योभित्र चाहिँ स्ट्यान्डर्ड चिजहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा तल्लो मूल्यमा तपाईँले बजारमा पाउनुहुन्छ भने त्यो गलत चिज हो, त्यसमा केही पनि छैन, खालि कालो माटो र ढुङ्गा पिसेर हालेको हुन्छ।
त्यो गुणस्तरहीन छ भनेर।
त्यो भ्रममा तपाईँहरू नपर्नु होला। र त्यसलाई चाहिँ नि अब क्वालिटीको लागि सरकारी निकायले नै क्वालिटी कन्ट्रोल गरिदिनुपर्छ, प्राइभेट र किसानको स्तरबाट यो सम्भवै छैन।
जस्तो यहाँहरूले पनि यो यसको चाहिँ चेक जाँच गर्न सक्नुहुन्छ,
त्यो हामीले गर्ने कुरो आउँदैन। हेर्नुहोस्, हामी प्राइभेट सेक्टर हो, प्राइभेट सेक्टरले चाहिँ त्यसरी चेक जाँच गर्ने कुरो पनि आउँदैन र त्यो गर्नु नै पर्ने कुरा चाहिँ एउटा आम जनतामा प्रचलित प्रोडक्ट भएको हुनाले र व्यापक रूपमा यसको चाहिँ प्रयोग सुरु भइसकेको हुनाले नेपाल सरकार कृषि मन्त्रालयले नै यसमा ध्यान पुर्याएर सम्बन्धित विभागले यसको ठिक छ कि छैन भनेर चाहिँ नि जाँचबुझ गरेर जुन ठिक छैन तिनीहरूलाई प्रतिबन्धित गरिदिने र राम्रा चिजहरूलाई चाहिँ बजारमा दिनुपर्ने आवश्यकता छ।
यो सरकारी निकायले नै गर्ने कुरा हो, किसानहरूलाई ठगिनबाट। आज हामी कार्यक्रमको समय सकिसकेको छ। यहाँलाई कार्यक्रममा आइदिनु भयो र आफ्नो यस्तो महत्त्वपूर्ण कुराहरू हाम्रा आम किसानहरूलाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सुमिनाजी र दर्शक र हाम्रो किसान दाजुभाइहरूलाई पनि मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूलाई जिज्ञासा छ र आवश्यकता पर्छ भने मेरो फोन नम्बर नोट गरिराख्नुहोला। मेरो फोन नम्बर हो 98420 98351, 98 98420 98351। र तपाईँहरूलाई जरुरी परेका रोग किरा या मल या माटो सम्बन्धी जिज्ञासाहरू तपाईँहरू मसँग प्रश्न फोनबाट चाहिँ गर्नुहुन्छ भने म त्यसको सही आफूले जानेसम्मको उत्तरहरू तपाईँहरूलाई चाहिँ दिइराखेको हुन्छु। या तपाईँहरूले मिस कल गर्नुभयो भने म आफू तर्फबाट फोन गरेर तपाईँहरूलाई जानकारी दिन्छु। यति भन्दै सबैहरूलाई नमस्कार गर्दै सुमिनाजीलाई पनि नमस्ते भन्दै म बिदा हुन चाहन्छु।
यहाँहरूलाई पनि जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट आजको कार्यक्रममा हामीले बायोजाइमको बारेमा रहेर कुराकानी गऱ्यौँ। धेरै अझै कुराकानी बाँकी नै थियो, त्यही पनि यहाँहरूले हाम्रो कृषि टेलिभिजनमा यस पछाडि पनि फोन गरेर सरसँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई नम्बर पनि उपलब्ध गराइसक्नु भएको छ। आज कार्यक्रमबाट म सुबिना पनि अतिथिको साथमा बिदा हुन्छु। तपाईँहरू भने कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।